पाथिभरातिर लाग्यौँ अब। हेलिटार आइपुग्यो। हामी अहिले तम्मर खोला आइपुग्यौँ। थापा होटलसँग यो घर हो क्या? बिहान 6 बजी हिँडेको मान्छे हामी अहिलेसम्म पुगेकै छैनौँ। यहाँ फर्स्ट टाइम त्यस्तो बाटो देखेको, बाटो चढियो, पाथिभरा जाने बाटो। नेपाल सरकारले ध्यान छ त्यतिर लास्टै रहेछ, राम्रो रे। भोलि बिहान फिलफिल हुन्छ होला। तल्लो फेदीबाट हामी अहिले बेलुकाको 9 बजे हामी हिँड्न थाल्यौँ। बेलुकाको 9 बजे गाडीबाट झरेर चिसो छ। हामी माथिल्लो फेदी हिँड्दैछौँ। कति घन्टामा पुग्छौँ अब यात्रा। जाडो जाडो छ। कस्तो लागिरहेछ भन्नु है। छाप्रो साप्रो हालेर एकदम राम्रो बनाएको रहेछ बाटो। हिउँसिउँ पर्दाखेरि चाहिँ, तर लास्टै चिसो, लास्टै चिसो छ, हिँड्न नसकेर यहाँ बडा बिजोग छ। हाम्रो अहिले बिसाउने कार्यक्रम भएको छ, गलेर थकित मुद्रामा हुनुहुन्छ। मर्निङको 3 बजे अब हामी उठेर माथिल्लो फेदीबाट माथि पाथिभरा मन्दिर जाँदैछौँ। एकदम चिसो छ। बिहान 3 बजे 4 बजे हिँडेको, अहिले उज्यालो भयो, कति 6 जति बज्यो होला। भर्खर आधी बाटो आइपुग्यौँ। माथिको टुप्पोबाट अझै पुग्न धेरै टाइम छ, घाम लाग्यो। हरे राम भन्दै हिँड्दै। कञ्चनजङ्घा हिमाल एकदम क्लियर देखिएको छ यहाँबाट। यो चाहिँ कञ्चनजङ्घा हिमाल रहेछ। हामी चाहिँ अहिले पाथिभरा मन्दिरको परिसरमा आइसकेका छौँ। यो चाहिँ अहिले बाहिर हामी मन्दिरभित्र चाहिँ इन्ट्री गरेका छौँ न। मन्दिरभित्र इन्ट्री गर्ने चाहिँ यो गेटबाट छिरेर जानुपर्छ। धेरै दुःख कष्ट गरेर यहाँसम्म आइपुग्यौँ। तर एकताल चाहिँ आउनै पर्ने ठाउँ रहेछ, स्वर्गको टुक्रा जस्तै।
हजुर।
मन्दिर परिसरभित्र छिरिसक्यौँ। पूजाआजा गर्ने कार्यक्रम छ। अगाडि पूजा गर्नलाई पूजा सामग्री रेडी गर्दैछौँ। मेन पाथिभरा माता चाहिँ यहाँ हुँदो रहेछ। जे माग्यो त्यही पुग्छ अरे। मेन माता उहाँ हुनुहुन्छ।
गुरु भनौँ भनौँ भने।
अलिकति
देखाउने मान्छे।
ल। बाल्नुभयो?
हजुर?
कति बाल्नुभयो?
ए, भित्र पूजा गरेर आउने होला आमा एकचोटि।
पूजा गरेर बाल्नु हो?
भित्र के गर्ने हो?
ओम जय जगदीश हरे, मनको ताल मनोहर, प्रेम रूपवती, प्रभु प्रेम रूपवती, बाबाका कुरा छ मङ्गल, बाबाका कुरा छ मङ्गल। जोडी जोडी नै आएको छन्, राम्रो होस्, सुख शान्ति होस्।
अब चाहिँ हामीले पूजाआजा कार्यक्रम सबै सक्यौँ।
सबै सिद्धियो, अब भगवान् रक्षा गर्नु न।
कस्तो लाग्यो त?
राम्रो लाग्यो मलाई।
रमाइलो लाग्यो एकदम।
छोराबुहारीले ल्याए पाथिभरा माताको दर्शन गराउन, म धेरै खुसी छु, राम्रो छ। सन्चै आइपुग्यो।
ठुलो मम्मीको बेला के छ, कस्तो भयो, कसरी आउनुभयो?
रमाइलो गरी आयो, अलिक ठुलो बेला गाह्रो भयो, तर पनि रमाइलो गरी छोराबुहारीलाई दुःख भयो।
रमाइलो भयो। भगवान्ले हेर्नुहुन्छ। अनि के छ विचार?
रमाइलो भयो, राम्रो भयो, चिताएको थियो, आउन पाइयो। पाइयो। पुगोस्। हामीले आउन पाइन्छ पाइँदैन भन्ने त आउन पाइयो।
हामीहरू चाहिँ अब फर्किने क्रम स्टार्ट भयो। भिडियो।
पाथिभरा कान्छा छोरा बुहारीले ल्याए। अनि आएर दर्शन गरेर गइयो।
ढिलो नगर्नु है, घुम्ने जति घुमिसकेर बस्नु।
झर्ने झरिरहनु भएको छ, चढ्ने चढिरहनु भएको छ। दुईटा बुनुहरू कति कति वर्षको भयो तिमी? 8 वर्षको र 8 वर्षको दुईजना, एकजना काठमाडौँमा हुर्केको, एकजना झापामा हुर्केको, तराईमा हुर्केको, पहाड नदेखेका नानीहरू पाथिभरा चढेर आयो, अहिले कुदिरहेछन् उहाँ। फर्किँदैछौँ हामी। यति तगडा हुनुपर्छ मान्छे। बाटोमा कति राम्रो रायोको साग, ओहो, टेन्ट टाँगेर। अब हाम्रो गाडी चढ्ने ठाउँ यहाँ हो, यहाँबाट हामी गाडी चढ्छौँ है गाइजहरू। धेरै सङ्घर्षपछि यो ठाउँ आइपुग्यो। भेडा, ओ भेडा, यो भेडाको मासु त साह्रै मिठो हुन्छ होला हौ। हेर्दा चाहिँ फोहोरी छ। यहाँ भेडा, यहाँ पोखरी माछा, यहाँ हाँस। बाटोमा घाम लागेछ, बिहान जाँदा जाडो, अहिले घाम। एकदम रमाइलो छ दृश्य। जाने गइरहनु भएको छ, आउने आइरहेछौँ। बाटोमा चटपटै पानीपुरी खाँदै। रातभरि बाटोमा थुनिएर गाडी अलपत्र परेको छौँ हामी। मन्दिरबाट फर्किँदाखेरि बाटो बिग्रेर राति गाडीकै सुताइ भयो। सबैजना गाडी आएर सुतिरहनु भएको छ, बिजोग छ। पाथिभराको ट्रिप चाहिँ एकदम अविस्मरणीय रह्यो। गाडी यस्तो भइरहेछ, जेसिबीले तानेर। ट्र्याक्टरले अगाडिबाट तान्दा जेसिबीले सपोर्ट गर्दा पनि गाडी निस्किन चाहिँ एकदम मानिरहेको छैन। गयो, गयो, अब गयो।
त्यसको त धन्न टार झुन्डाउने ठाउँ रहेछ।
डोरी चुट्यो? फलामको हुनुपर्छ, केही छैन।
अनि हाम्रो त केही रहँदैन त, रेलले ठेलो भने त। आफ्नो गाडीको त यार हाम्रो गहिरो त अनि। रेलले त ठेल्न सही छ।